लगाएर
मैले तपाईँलाई कति याद गरेको थिएँ त्यो बेलामा।
गरे के गर्यो भने मलाई चाहिँ कहाँ भनेनौ त नि।
मलाई पैसा यसले मलाई पैसा पुरा पेल्छ, मलाई पुरा माया गर्छ। तँ जस्तो मलाई कस्तो भनेको छ त्यो बेला, तँ जस्तो रन्डीलाई मलाई चाहिएन, मलाई रन्डी बनाएको छैन त्यो बेला। त्यो के भन्छ त्यो केटीसँग हुँदाखेरि लास्टमा लास्टिङ भएन र मजा आयो खोचिङ। तर अहिलेको बुढीलाई चाहिँ त्यसो नगर्नु है, माया गरेर राख्नु।
तिमीले मलाई त्यतिखेर माया गर्थ्यौ त?
मैले माया कति गर्थेँ, म यत्रो टाढो हुँदाखेरि, त्यत्रो टाढो हुँदाखेरि मैले तपाईँलाई कति मिस गर्थेँ। मैले तपाईँको प्रोफाइलमा त्यो फोटो हाल्दाखेरि त त्यो केटी आएर मसँग निहुँ खोजेको त। खै रन्डिनी अन्त लास्टमा त अन्त रन्डिनी अन्त खै लास्टिङ गरिनस् त अन्त तपाईँसँग त जिन्दगी बिताइनस् त।
के भन्नु के भन्नु त सुरुमा चाहिँ?
मैले तपाईँलाई चाहिँ कति माया गरेको थिएँ, मैले त्यत्रो टाढो हुँदा पनि कति मिस गरेको थिएँ। मैले तपाईँलाई चाहिँ हमेसा 24 आवर्स मैले तपाईँलाई याद गरिराखेको थिएँ। तर त्यो होइन रहेछ नि, तपाईँ त अर्को अर्को जो ड्रेसअप गर्छ, जो राम्री छ, जो उयो हुन्छ नि त्यस्तोलाई मात्रै हेर्दै खोज्दै हिँड्दै थिएछ। मलाई के याद, हामी पनि कमीको त छौँन नि त्यस्तो नाते त्यो ड्रेसअपको लागि त। तर मलाई चाहिँ त्यो ड्रेसअप गर्नु आउँदैन क्या हो। जति जे गरे पनि मन सफा हुनुपर्छ, ड्रेसअप सेड्रेसअप त भइहाल्छ त्यो। तर तपाईँले बुझेन नि, लास्टमा कहाँ कहाँ पढ्नु पर्यो, मिडियासम्म निस्किनु पर्यो होइन।
म उसको पासमा थिएँ नि त। म उसको पासमा थिएँ। मलाई त्यो अन्य त केटीहरूसँग मलाई त्यति, म चाहिँ कस्तो भने म एक्टिभिटी सानैदेखि जसलाई माया गरेँ नि गरेँ क्या, उसलाई गरेपछि ऊभन्दा बाहेक अरू मेरो कोही पनि हुँदैन, त्यस्तो खालको थियो नि त। तर उसले मलाई
त्यही कारण उसको पछाडि फर्केर उसको मुन्जी देखाएन हो, त्यसरी देखाउँछ। र त्यो कविता तपाईँलाई अन्त उसको मुन्जी त देखाएको त अन्त लास्टमा अर्कै केटी बिहा गर्नु पर्यो होइन तपाईँले अर्कै।
अँ।
त्यो इन्जोय गरेर त्यो दुनियाँभरको त्यो फोटो खिचेर फेसबुकमा हालेर किन त्यस्तो गर्नु?
हेर्थ्यौ, म त्यसलाई धेरै जग्गामा घुमाएँ नि हौ, त्यसलाई त त्योसँग घुम्दा मेरो।
धेरै हेरेर देखेर त मैले तपाईँलाई यादै नगरेको त। खासमा मलाई देखाएको नि तपाईँले मलाई।
होइन, त्यो त गलत, तिमीलाई त्यस्तो लागेको, म कसैलाई पनि देख्दैन।
ह्याट, त्यो तपाईँले मलाई देखाएको हो, मलाई देखाएको। अहिलेको बुढी त लाउँदैन त अन्त, लाउँदा हुन्छ त।
अन्त त्यो समुद्रमा तिर मैले यस्तो होइन सिप हुँदी आमामा, त्यसलाई मैले कस्तो जग्गामा कुदाइन हौ, जहाँ कस्तो कस्तो कति कति खर्च पो हुन्थ्यो त नि।
यस्तो बेसी मैले मिस
मैले त्यसले 10-12 लाख।
त्यो रन्डीले गर्दा मलाई त्यो होइन, त्यो रन्डीले गर्दाखेरि चाहिँ मलाई कस्तो कस्तो तपाईँले मलाई वचन गर्यो, तपाईँले कस्तो कस्तो नराम्रो वर्ड्सहरू मलाई भन्यो, बुझ्नुभयो?
के भने?
ठिक ठिक पर्यो, त्यस्तै हुन्छ। मलाई चाहिँ नि बेहोरा बानी व्यवहार देखाउनेलाई त म पनि देख्नु पाइहाल्छु पो त हौ। मैले यति बेसी माया गर्थेँ क्या त्यो केटी त, मैले त सोचेको पनि थिइनँ। लास्टमा त त्यो केटी पनि निम खोज्दै आउँदाखेरि नर्भस भएको ल म चाहिँ।
होइन अरे, त्यो अनि तिमीले मलाई भन्यो त, अन्त मैले चाहिँ तिमीले
मैले तपाईँलाई कति भन्थेँ त, तपाईँले मलाई भनेको पनि थियो मैले बिहा गरेको छुइनँ।
के भन्यो?
सायद अब त्यो बेला तपाईँ पनि अब दिमाग अलिक खराबै भएको थिएछ, किन भन्दाखेरि जेठी बुढीसँग तपाईँ छुट्टिँदै थिएछ त्यो बेलाले। यताउता पुरा तपाईँको उयो भयो, तपाईँलाई टेन्सन भएर चाहिँ त्यस्तो भएको रहेछ। तर तपाईँले चाहिँ फ्याट्टै त्यो केटीलाई बिहा नगर्नु पर्थ्यो, बहुत सोच विचार गरेर मात्रै तपाईँले बिहा गर्नु पर्थ्यो नि। खै अहिले त्यो बेलादेखि हामी बोलेको भए अहिलेसम्म म त बसिरहेछु त अझै, म त बिहा गर्दिनँ।
लभ is blind के हो अब त्यो।
त्यति।
प्रेम अन्ध हुन्छ क्या। अब म चाहिँ कस्तो भने नि, म अलरेडी तिमीलाई भने त, म माया गरिसकेपछि नि माया गरेपछि एकरो गर्छु क्या, ऊभन्दा बाहेक अरू मेरो कोही पनि हुँदैन हौ, म अर्को सोच्दैन छु। तर अब त्योसँग चाहिँ अब मेरो पहिलाको मेरो मिसेससँग चाहिँ बबितासँग चाहिँ मेरो छुटेको थिएँ क्या।
उम्,
त्यो अवस्थामा मैले आफूले कन्ट्रोल गर्नुको लागि, आफूलाई निराशबाट बचाउनुको लागि होइन,
उम्,
अब गाह्रो हुन्छ नि त। अब पहिलो प्रेम आफ्नो श्रीमतीसँग छुट्दै गर्दाखेरिको परिस्थिति होइन, त्यो समय अलिक घायल हुन्छ क्या, निराश उदास, खुसीहरू खोसिएको जस्तो एक्लो फिल हुन्छ होइन।
उम्,
अनि अब त्यतिखेर मैले आफूलाई खुसी बनाउनुको लागि उसँग बोल्दै गएँ क्या।
उम्। अच्छा अच्छा, ठिकै छ।
बोल्दै जाँदाखेरि चाहिँ
होइन, ठिकै छ नि त, तपाईँ बोल्यो हाँस्यो सबैसँग, तर तपाईँले चाहिँ फ्याटै बिहा नगर्नु पर्थ्यो नि त। बोल्दै बोल्दै यसरी हामी तपाईँ हामी।
होइन, यस्तो यस्तो हो नि त, अब बिहे नै नगर्ने हो भने किन त्यो टाइम पास, म टाइम पास अहिले कतिपय टेम्पोररी यो फेक लभ गर्ने होइन, एउटा टाइम पासको लागि समय खेर फाल्नको लागि अब त्यसरी टेम्पोररी गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर बस्नेहरू पनि छन् क्या।
उम्,
त्यो फेक हो त, त्यो अपराध हो त्यो होइन। म चाहिँ माया गर्दिनँ, गरिसकेपछि ट्रु लभ क्या, अब उसैको लागि नै लङ लास्टिङ सोच्ने।
उम्, उम्,
अब अहिले त कति लङ लास्टिङ होइन, कोही मजबुरी जस्तो क्या, खानुको लागि, केही स्वार्थको लागि।
उम्, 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 उम्,
अब कतिपयहरू डिभोर्स भएको हुँदो रहेछ, अनि त्यो नानीहरू पढाउनुको लागि अब यसो उनीहरूको पेसा जस्तो क्या, अब उसँग टाइम पास गरिदिने, उसले केटाले अलिअलि हेर्दै गरिदिन्छ, यसो सपोर्ट गरिदिन्छ त्यो भनेर पनि कतिपय, अनि आफू पनि जब गर्यो, उताबाट पनि अलिअलि केटाहरूले दियो भने उनीहरूलाई चाहिँ त्यो समस्याहरू भरपुर हुने त्यस्तो खालको तरिकाले पनि कतिपय महिलाहरू बाध्यता जस्तो होइन, त्यो चाहिँ बाध्यता नै भनिँदैन, त्यो अपराध हो त्यो होइन, त्यसमा आशिष पनि मिल्दैन, त्यो वेश्यावृत्ति हो त्यो।
उम्, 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 उम्।
तर पनि कतिपयहरूले त्यसरी गरिराखेको हुँदो रहेछन् क्या।
तपाईँ
तर म चाहिँ त्यो खालको केटा परिनँ नि त।
उम्, उम्, उम्।
म चाहिँ अब
तपाईँ चाहिँ त्यो तपाईँले चाहिँ यो कुरा अहिले मलाई स्पष्ट याद आएन। त्यो कवितासँग हुँदाखेरि तपाईँले मलाई कस्तो डरलाग्दो भनेको, आमामामा, अचम्म लागिरहेको, अचम्म लाग्यो क्या हौ मलाई।
के भने हौ मैले त्यस्तो चाहिँ?
तर म केटी बो कस्तो कस्तो भनेको छ ल मलाई, मरिहाल तँ जस्तो अरे हो, तँ जस्तो के पो भन्छ किरा परेर म कस्तो डरलाग्दो भनेको त्यो बेला आमामामा मलाई त्यो केटीले गर्दा।
के चाहिँ त्यो केटीहरूसँग चाहिँ के चाहिँ भयो त? कविताले त मलाई त्यस्तो त्यस्तो मलाई याद छैन है, म त बिर्सेँ है त्यो त।
तपाईँले पो भनेको मलाई, तपाईँले मलाई भनेको।
अन्त कविता र तिमी बाज्यो, अन्त मैले चाहिँ कसरी तिमीलाई भने हौ त्यस्तो कुरा नगर, मैले भनिनँ।
अरे यार, अरे यार, त्यो कवितासँग बाजेर बाजेर पछाडि मैले कसले पो भन्यो मलाई, त्यो केटालाई त छोड्यो, त्यो केटीले पैसा भक्कु खाइदिएछ, ठिक पारेछ त्यो केटालाई भन्यो। अन्त अब अलिकति भए पनि मसँग तपाईँ पहिला बोल्थ्यो, मलाई माया लाग्छ, अझै पनि माया लाग्छ होइन, तर बिहा गर्नुभएको छ, ठिकै छ, कोही बात छैन। अन्त मलाई कस्तो लाग्यो क्या हो। त्यहाँदेखि मैले तपाईँलाई फलो अब खोजेर फलो गर्दाखेरि चाहिँ तपाईँले पनि भन्नुभयो 6 महिना ए 6 वर्ष पो भने कि 6 महिना बस्यो, त्यहाँदेखि मेरो पैसा पुरा खाएर अर्कोसँग गयो भने फेरि फेसबुकमा हेरेको अर्कै केटी छ। सायद त्यही केटीलाई बिहा गर्नुभएको होला होइन अहिले?
होइन, त्यो कवितासँग ब्रेक भइसकेपछि चाहिँ मलाई गाह्रो भएको थियो क्या। त्यतिखेर म डिप्रेसनमा गएँ, मैले आफूले आफूलाई निकै केयरलेस।
अलरेडी मलाई याद थियो तपाईँ डिप्रेसनमा गएको छ भनेर, किन भन्दाखेरि चाहिँ त्यो बेला तपाईँले गेजेङ गुजुङ हुँदाखेरि चाहिँ जेठी बुढीसँग चाहिँ तपाईँ उयो हुँदै थिएछ। त्यस्तै अब होइन गज्याङ गुजुङ।
अर्को केटी थियो होइन, अब यता हङकङमा थियो, अर्को केटीले मलाई उठाएको थियो क्या। अब त्यसले यति धेरै केयर लभ गर्थ्यो होइन, एकदम उयो गर्थ्यो, तर अब उसँग मेरो हर्ट कनेक्ट नै भएन क्या, माया बसेन। स्ट्यान्डर्ड होइन, अब राम्रो थियो, सुब्बै हो होइन, एकदम स्ट्यान्डर्ड थियो। तर तर अब त्योसँग चाहिँ माया बसेन होइन। यति केयर कन्ट्रोल फ्यामिलीसँग जोडिएर होइन, फ्यामिलीहरूलाई यति केयर गर्थ्यो होइन, तर लास्टमा उसँग पनि मेरो उसले त चाहिरह्यो होइन। म परिवर्तन हुँदै गर्दाखेरि उसले कतिसम्म मलाई पेल्यो होइन, कतिसम्म मलाई उसले आफ्नै बनाउँछु भनेर प्रयास गर्यो क्या। तर अब यो कहाँ अब त्यो चेन्ज भएको, मन चेन्ज भइसकेपछि त्यस्तो अब अर्कैतिर एट्र्याक्सन भएको थियो क्या म त्यतिखेर। अहिले पश्चाताप छ मलाई, धेरै पश्चाताप छ होइन। अरूभन्दा कवितासँगको पश्चाताप होइन क्या, त्यो हङकङमा हुने जुन मेरो नयाँ जीवन दिने मान्छे हो क्या त्यो। अब त्योसँग चाहिँ म जीवनभर उसलाई याद गरिरहन्छु होइन। उसले त मलाई अहिले नफरत गर्छ कि नफरत किन गर्दैन, उसले त्यति धेरै माया गर्दा गर्दै म अर्कोसँग बोलेँ नि त। ऊ रातभरि रातभरि तडपिरहँदाखेरि, रातभरि रातभरि रोइरहँदाखेरि म अर्कोसँग बोलिराखेको हुन्थेँ क्या। अब त्यो दिनहरू चाहिँ, त्यो चाहिँ मेरो अपराध हो कि उसको आँसु लाग्छ र लागिराखेको छ, मलाई लाग्छ त्यस्तो हो।
मैले पनि तपाईँलाई कति माया गर्थेँ, तर तपाईँले लास्टमा त के गर्यो गर्यो।